Hello guys, what's up? I hope सबैजना सन्चै हुनुहुन्छ होला है। मैले मेरो च्यानलमा चाहिँ भ्लग हाल्दै जाने क्रममा हैन, सबै थोक आफ्नो बारेमा राम्रो राम्रो हैन, आफ्नो बारेमा बताउँदै जाने क्रममा राम्रो राम्रो चिजहरू मात्रै पनि हैन, कहिलेकाहीँ आफ्नो ब्याड हेबिट पनि भन्नुपर्छ। जस्तो गुज्रेका दिनहरूमा के के मैले खराब काम गरेको थिएँ हैन, त्यो चाहिँ मैले भन्नुपर्छ। मैले मेरो सबै के भन्छ राम्रो राम्रो पक्ष गुड गुड हेबिट मात्रै पनि भनेर हुँदैन हैन। लगभग आजभन्दा 2 वर्ष अगाडि, अहिले चाहिँ त्यस्तो छैन, तर लगभग आजभन्दा 2 वर्ष अगाडि चाहिँ फ्री फायर खेल्थेँ। अनि फ्री फायर प्लस टिकटकमा एकदम धेरै क्रेजी क्या, दुईवटा चाहिँ फ्री फायर चाहिँ त्यति खेल्दैन थिएँ होइन, तर एकदम धेरै क्रेजी भएको थिएँ फ्री फायरको नि। अनि टिकटकको चाहिँ एकदमै धेरै भएको थिएँ। सायद त्यतिखेर 2 वर्ष अगाडि सायद मैले युट्युब च्यानलमा नि यसरी मैले युट्युब च्यानल खोलेर मैले यसरी त्यो टिकटकमा जति क्रेज मेरो थियो त्यति नै क्रेज चाहिँ मैले युट्युबमा युट्युब च्यानलमा मैले लगाएको भए नि सायद म मेरो अहिले यतिखेर युट्युब च्यानल चाहिँ मोनिटाइज भइसक्थ्यो क्या, स्योर हो यो चाहिँ। किनभने यति साह्रो मैले टिकटक चलाएँ, यति साह्रो टिकटक चलाएँ कि होइन, आफ्नोमा वाइफाई छैन, वाइफाई साइफाई छैन, ब्यालेन्स हालिहाली चलाएँ क्या। अनि बरु त्यही हो, अब दिनमा टिकटक नखोली चित्तै नबुझ्ने, एकचोटि गेम हो नचलाई फ्री फायर नखेले चित्तै नबुझ्ने। अनि उता त्यहाँ एकजना दाइ हुनुहुन्छ, कहिलेकाहीँ यसो भिडियोमा पनि देख्न सक्नुहुन्छ जय दाइ भनेर, उहाँकोमा चाहिँ वाइफाई थियो होइन, वाइफाई त्यहाँ चलाएर आएर पनि फेरि घरमा पनि आएर चाहिँ चलाउँथेँ क्या, रिचार्ज हालिहाली चलाउँथेँ। अनि त्यो जे होस् जति मैले भनिहालेँ नि, जति मैले टिकटकमा क्रेज थियो नि मेरो, जति टिकटकमा मेरो क्रेज थियो, जति मैले टिकटकमा टाइम मैले गुजारेँ होइन, जति म टिकटकमा चाहिँ एकदम पागल भएर चलाएँ, त्यति चाहिँ मैले युट्युबमा नै मेहनत गरेको भए नि यतिखेर चाहिँ म 100% त भन्न सक्दिनँ, तर 99% I'm sure क्या, मेरो यतिखेर युट्युब च्यानल चाहिँ मोनिटाइज भइसकिसक्थ्यो क्या। अब देख्न सक्नुहुन्छ, भन्दा त देखाउँदा त अब तपाईँले फेरि गफ हानो भन्ला होइन, अब देख्न सक्नुहुन्छ यहाँनिर विशेष यता फोकस गर अलिकति, मलाई पनि देखाऊ त्यहाँ उयसमा पनि देख्न सक्नुहुन्छ। मैले समथिङ यो धेरै होइन, यस्तै समथिङ 2-3 महिनाको होला हौ, 2 महिना कतिमा, 2-2.5 महिना 3 महिना समथिङ होइन यस्तैमा। अनि समथिङ यस्तैमा चाहिँ मैले यो यत्रो रिचार्ज चलाएछु क्या, यत्रो रिचार्ज हालेर। अब एनसेलमा चाहिँ त्यति राम्ररी टावर आउँदैन थियो होइन, एनटिसीको सिम चाहिँ अझै पनि छ र एनटिसीमा चाहिँ राम्ररी नेट चल्थ्यो होइन त्यतिखेर। कतिको सके त भन्ने कुरो अब यहाँ गनेपछि थाहा हुन्छ है त। यो चाहिँ समथिङ 2-2.5-3 महिनाको होला, लगभग झन्डै वाइफाई नै राखिन्थ्यो होला। देख्न सक्नुहुन्छ यहाँनिर है, यो 100को हो, यो 50को पनि छ, 1 2 10,450को चाहिँ रिचार्ज मात्रै हाल्नेछ क्या। यो चाहिँ एनटिसीको रिचार्ज भयो होइन 100को, यहाँ हेर्दा चाहिँ थोरै देखिन्छ तर टन्नै छ यहाँनिर। यो चाहिँ एनटिसीको रिचार्ज भयो होइन, यो चाहिँ एनसेलको 50को भयो, यहाँनिर 100को छ एनटिसीको, ए एनसेलको 100को छ होइन। अनि यो चाहिँ एनटिसीको 50को भयो क्या, यो 50को छ यहाँनिर होइन, यो देख्न सक्नुहुन्छ। अब मैले यो भिडियो मार्फत चाहिँ के भन्न खोजेको भने नि, त्यो मेरो विगतका दिन भयो होइन, र अहिले चाहिँ एकदम भ्लग स्लग चाहिँ म बनाउने कोसिसमा हो, राम्रो भ्लग बनाउने कोसिसमा हो होइन। अब भर्खर भर्खर स्टार्टिङ हो नि त, त्यति राम्ररी पनि बनाउन आउँदैन होइन। यस्तै हो, सुरुमा एकचोटि सबैजनालाई कहाँ सिकेर आएको हुन्छ होइन, बनाउँदै जाने, भ्लग बनाउँदै जाने, कामले काम सिकाउँछ होइन, फलामले फलाम काट्छ भने जस्तै भ्लग बनाउँदै जाने क्रममा कस्तो बनाउने के बनाउने भन्ने कुरोको चाहिँ अब मलाई भ्लगले अटोमेटिक सिकाउनै हाल्छ, I hope होइन। र हजुरहरूको पनि मलाई एकदम धेरै साथ सपोर्टको आवश्यक छ। त्यही भएर चाहिँ होइन के भन्छु भने मान्छेले समयको सही सदुपयोग गर्नुपर्छ। टिकटक त्यत्रो चलाएँ, यत्रो पैसा खर्च गरेर टिकटकमा पाएँ के, केही पनि पाइनँ। सायद यति क्रेज भएर यतिको चाहिँ टाइम जति मैले टिकटकमा टाइम दिएँ नि त्यति मैले युट्युब च्यानलमा दिएको भए, यसरी भ्लग नै बनाएको भए सायद आज मेरो युट्युब च्यानल नि मोनिटाइज भइसक्थ्यो होला। मोनिटाइज नभए पनि सायद मेरो सब्सक्राइबर 1K 2K something पुगिसक्थ्यो होला क्या है। र मैले भन्न खोजेको के हो भने सही सही बाटोलाई चुज गरौँ, होइन। जहिले पनि एउटा सही र एउटा गलत बाटो हुन्छ। गलत बाटोलाई चाहिँ छोडेर हामीले सही बाटोलाई चुज गर्नुपर्छ होइन। अब त्यही हो। अब आजलाई चाहिँ यति भन्दै हजुरहरूको रात शुभ बितोस्। हस् त, गुड नाइट।